यस्तो जङ्गल छ है। हाम्रो हिरण सरले गोड्दै हुनुहुन्छ, हाम्रो सरले भोसरी देखाउनु भएको सरले पनि श्रम गरिराख्नु भएको छ। यता हाम्रो सरहरूले।
अब यस्तो नगरी त नि हुँदैन नि।
हजुर हजुर, एकदम हुन्छ हुन्छ। अब यस्तो जङ्गल छ, यसलाई फाडेर हामीले श्रम गरेर यस्तो चिल्लो बनाएको छौँ है। हाम्रो परशुराम सर पनि श्रम गरिराख्नु भएको छ होइन। एकदम ल, एकदम युवाहरू जागेको छ है। हामीले फाड हजुर, यो हामीले श्रम गरेर, हाम्रो साथीभाइहरूले श्रम गरेर यस्तो चिल्लो बनाएको छ भने यस्तो झोर छ है यता त, यस्तो चाहिँ, किनकि हामी हत्तुवागढी जागिसक्यौँ, अब जागिसक्यौँ हामी हत्तुवागढी। 120 जना भन्दा हामी धेरै छौँ होला यहाँ अहिले हत्तुवागढीमा। श्रम गरिरहेको छौँ यस्तो। ओहो काका सेवा ल, कति आइपुग्नु भयो? ल भेटौँ ल। ल है, ल है, आमा सबै चिन्जान के आउँछ। ल हाम्रो श्रम भइरहेछ यहाँ साथीहरू। यहाँ यस्तो जङ्गल छ, हामी जङ्गललाई चाहिँ फाडेर यस्तो चिल्लो बनाइसकेको छौँ है हामी श्रम गरेर साथीभाइहरूलाई सहयोग धेरैजना। अब हत्तुवागढीमा पनि युवा जागिसक्नुभएको छ। अब श्रमदान गरेर मात्रै हाम्रो देश बच्ने रहेछ, हाम्रो गाउँपालिका बच्ने रहेछ भन्ने मानसिकता आइसकेको छ। त्यही भएर हामी जुटिसकेका छौँ, एकदमै खुसी लागेको छ। चिल्लो बनाइसकेको छ हामी, उता जङ्गलै जङ्गल छ, तर यता हामीले चिल्लो बनाइसकेको छौँ हामीले श्रम गरेर, किनकि एकजनाले गर्नुभन्दा 100जनाले गर्नु बेस्ट हुँदो रहेछ भन्ने यहाँ प्रमाणित भइसकेको छ। त्यही भएर एकदमै युवाहरू जागेको अवस्था छ हत्तुवागढीमा पनि। त्यही भएर सबैजना श्रम गरिराख्नु भएको छ। आज पहिलो दिन गठन भएको दिनै चाहिँ हाम्रो सुरुवात भएको छ। हाम्रो श्रम चाहिँ हाम्रो हत्तुवागढीमा सुरुवात पहिल्यैदेखि नै भएको होला, तर पनि आज हाम्रो भेलाले चाहिँ श्रम गर्न चाहिँ भइरहेछ। त्यही भएर तपाईँहरूले सबैजनाले चाहिँ एकदम साथ सहयोगको लागि धन्यवाद दिन चाहन्छु। यता यो पार्कमा कति फोहोर थियो क्या, यो हाम्रो शहीद पार्क धेरै फोहोर थियो, तर अहिले सफा पारेर चिल्लो बनाएको छ। धेरै फोहोर थियो चाहिँ नि तपाईँहरूले यो सफा गरेर चिल्लो भएको छ। तल्लोपट्टि साथीहरूले पनि काम गरिरहनु भएको छ। ल, यत्रो ठुलो भइसक्यो हाम्रो हिरण सरले।
सफा हुँदैछ।
हजुर,
कति राम्रो सफा भएपछि त अनि
कस्तो भइरहेछ त फिल आज तपाईँको पहिलोचोटि हाम्रो श्रमदान, पहिलोचोटि कि पहिला पनि गर्नुभएको थियो
होइन, म त पाइप तान्न पनि गइराखेको बेला बेलामा, अनि आज त आफ्नै गाउँमा पनि सुरुवात गरियो।
धरानतिर चाहिँ होइन? हजुर एकदम हजुर
अब यसमा के के हुन्छ होइन, बिस्तारै अब हेर्दै जानुपर्छ।
हजुर। हाम्रो हिरण सर कति नम्बर पो तपाईँ हत्तुवागढी?
सकेसम्म त राम्रै गर्नुपर्छ भन्ने हो। दुई।
2। हाम्रो कलाकार पनि हुनुहुन्छ है उहाँ, कमेडियन जस्तो। हाम्रो फुलेन्दीको आमा पछाडि उहाँ नै है हाम्रो हत्तुवागढीलाई चाहिँ हल्लाउने होइन सर? ल टाइफिटिङ बाजे, टाइफिटिङ बाजेर चिनिन्छ। हजुर, यस्तो हाम्रो सरसफाइ भइसकेको छ। यो एकदमै फोहोर थियो, यो पुरा चाहिँ नि हामीले फाडेर यस्तो भइसकेको छ होइन, श्रमदान भइसकेको छ यहाँ। यहाँ पुरा चिल्लो चिल्लो भइसकेको छ यो शहीद पार्कमा चाहिँ